सरल सोच, फरक विचार, तपाई हाम्रै सरोकारका विषयवस्तु कमन इस्यु। नमस्कार, कार्यक्रम कमन इस्युमा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। उपस्थित भएको छु म विमल थापा। कार्यक्रम कमन इस्यु तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट एकैपटक हामीलाई सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारभर तपाईँले हामीलाई एकैपटक सुनिरहनु भएको छ। कार्यक्रम कमन इस्युमा छौँ हामी। कमन इस्युमा तपाईँ हाम्रै सरोकारका विविध विषयवस्तुमा केन्द्रित रहेर हामी छलफल गर्छौँ, विषयगत सुस्पष्टता हुने कोसिस पनि गर्दछौँ। र श्रोता, आजको कमन इस्युमा हामीले बालबालिकाको विषयवस्तु उठान गर्दैछौँ। बालअधिकार आन्दोलन जसरी नेपालमा अगाडि बढिरहेको छ, संस्थागत रूपले पनि अगाडि बढेको छ र केही महत्त्वपूर्ण उपलब्धिहरू पनि हासिल भएका छन्। नेपाल अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट अगाडि बढिरहेको सन्दर्भमा अबको दिनमा बाल अधिकार आन्दोलन कतातिर गइरहेको छ अथवा भनौँ समग्रमा अब यो सङ्घीय संरचनामा चाहिँ बाल अधिकारको विषयवस्तुहरू कसरी अगाडि बढ्नु जरुरी छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। र हामीसँग हुनुहुन्छ लामो समयदेखि नेपालको बाल अधिकार आन्दोलनमा क्रियाशील रहनुभएका एकजना बाल अधिकार अभियन्ता र उहाँ विभिन्न फोरमहरूमा, विशेष त बाल अधिकारसँग जोडिएका विभिन्न फोरमहरूमा अहिले पनि सक्रिय रूपमा क्रियाशील हुनुहुन्छ। अधिकारकर्मी किरण थापालाई मैले आजको कार्यक्रममा अतिथिका रूपमा आमन्त्रण गरेको छु। किरणजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
तपाईँ लामो समयदेखि नेपालको बाल अधिकार आन्दोलनमा क्रियाशील हुनुहुन्छ, होइन? संक्षेपमा मात्रै भनौँ हामी, हुन त यो एउटा कमन इस्यु र कमन क्वेसन नै रह्यो। अहिले हामीले हेर्दाखेरि बाल अधिकारको स्थिति कस्तो भन्न सक्छौँ?
धन्यवाद विमलजी, सर्वप्रथम त मलाई यो अवसर दिनुभयो। नेपालमा बाल अधिकारको आन्दोलनलाई सबभन्दा कान्छो आन्दोलनको रूपमा लिइन्छ र सबभन्दा व्यवस्थित आन्दोलनहरूमध्ये बाल अधिकार आन्दोलन एक हो। नेपालमा धेरैवटा आन्दोलनहरू भए, महिला अधिकार आन्दोलन भए, दलित अधिकारको आन्दोलन भए, त्यस गरेर मानव अधिकारसँग सम्बन्धित अनेकन आन्दोलनहरू भए। त्यससँग सँगसँगै बाल अधिकार आन्दोलन पनि एक हो। र बाल अधिकार आन्दोलन सुरु गर्दै गर्दा हामी 90sबाट चाहिँ बाल अधिकारको कुरा नेपालमा उठान गरेका थियौँ र हिजोको दिन र आजको दिनलाई तुलना गर्दाखेरि बाल अधिकारकै लागि हामी लडिरहनु पर्ने, अभियान सञ्चालन गरिरहनु पर्ने, आवाज उठाइरहनु पर्ने स्थिति थियो। जब नेपालमा सङ्घीय गणतन्त्रको रूपमा चाहिँ नेपाल गइसकेपछि नेपालमा नयाँ संविधान आयो र त्यो संविधानमा हामीले उठान गरेका विषयवस्तुहरूलाई मूलत सम्बोधन गरेको भन्नुपर्छ। र विगतका संविधानहरूलाई हेर्दा र अहिलेको संविधानलाई हेर्दा नेपालमा बाल अधिकारको कुरालाई थुप्रै कोणबाट चाहिँ सम्बोधन गरेको पाइन्छ। त्यसकारण अब आन्दोलनको फेज होइन, अब आन्दोलनको चरण होइन, अब हामी कार्यान्वयनको चरणमा प्रवेश गरेका छौँ। हामीले उठान गरेका विषय सबै त नभनौँ, धेरै धेरै जसो विषय चाहिँ अहिलेको संविधानमा सम्बोधन भएको छ।
संविधानले जसरी बाल अधिकारको विषयलाई चाहिँ व्यवस्था गरेको छ भनौँ, अहिलेको संविधानको मात्रै कुरा होइन, हामी विशेष त 90 पछाडिको कुरा गर्दाखेरि चाहिँ होइन, जब प्रजातन्त्रको पुनर्बहाली भयो तत्पश्चात चाहिँ विशेष त एक खालको एउटा मुभमेन्टै अगाडि बढेको जस्तो पनि देखिन्छ। संस्थागत हिसाबले विभिन्न नागरिक तहबाट नागरिक आन्दोलन सँगसँगै बाल अधिकारको विषयवस्तु पनि संस्थागत रूपले अगाडि बढ्न खोजेको देखिन्छ। यो बिचमा चाहिँ जस्तो गैर सरकारी सङ्घ संस्थाहरू भनौँ अथवा नागरिक समाजले यो विषयलाई जसरी उठान गरेर अगाडि बढाइरहेको छ, त्यो उठान गरेको उपलब्धि चाहिँ हामीले सोचे अनुसार छ भन्न सक्छौँ?
हामीले कुनै बेलामा यस्तो पनि परिस्थिति आएको थियो, बालबालिकाको शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार अनि उनीहरूले बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार, अधिकारकै लागि मात्र लड्नुपर्ने अवस्था पनि थियो। अहिले चाहिँ हेर्दाखेरि संविधानले त्यो विषयलाई सम्बोधन गरेको हुँदा अब हामी कार्यान्वयनको चरणमा छौँ। र कुनै बेलामा यस्तो थियो, कल्याणकारी व्यवस्था जस्तो हामी चाहिँ निड बेस्ड एप्रोचमा पनि काम गर्ने अवस्था थियो। त्यसपछि हामी बिस्तारै निड बेस्ड एप्रोचबाट राइट बेस्ड एप्रोचमा अधिकारमुखी कुराहरू गर्दै गयौँ र अहिले चाहिँ अब संविधानमा नै उल्लेख भइसकेको हुनाले त्यो अधिकार प्रत्याभूतिकै लागि चाहिँ हामी लड्नुपर्ने अवस्था छैन। त्यसकारण यसलाई ठुलो उपलब्धिको रूपमा लिनुपर्छ। यद्यपि संविधानमा कति बालबालिकाको अधिकारको विषय चाहिँ मौलिक अधिकारको रूपमा आए तापनि त्यो संविधानसँग सम्बन्धित विभिन्न ऐन कानुनहरू बन्ने क्रममा छ, केही कानुनहरू आइसकेको पनि छ। त्यसैले अब फेरि संविधानमा ती बाल अधिकारको विषय सम्बोधन भयो भनेर चुप लागेर बस्ने स्थिति पनि छैन, किनभने संविधानमा उल्लेख भएका विषयहरू ऐन कानुनमा आएनन्, भोलि नियमावलीमा आएनन्, निर्देशिकाहरूमा आएनन् भने फेरि पनि हामीले आवाज उठाउनु पर्ने हुन्छ र हामी पुरानो स्थितिमा फर्किनु पर्ने हुन्छ। त्यसैले अब हामी ऐन कानुनमा त्यो कुराहरूलाई सम्बोधन गर्दै कार्यान्वयनको चरणमा जानुपर्ने स्थिति छ।
जस्तो तपाईँले कार्यान्वयनको सन्दर्भ उठाइहाल्नुभयो होइन, विगतदेखि हाम्रो एउटा प्र्याक्टिस के पनि देखिन्छ भने नीतिगत हिसाबले चाहिँ बनाइन्छ होइन, नीतिगत हिसाबले धेरै त्यस्ता कानुनहरू बनेका छन्, नियमहरू बनेका छन्, ऐनहरू बनेका छन्। व्यवहारिक हिसाबले हेर्दाखेरि चाहिँ त्यो अलिक कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ कता कता चुकिरहेको हो कि जस्तो चाहिँ देखिन्छ होइन। त्यो चाहिँ किन भइरह जस्तो देखिन्छ खास चाहिँ नेपालमा?
अब चाहिँ त्यसो नहोला भन्नुपर्छ, किनभने हामीले एक प्रकारले विश्वास गर्नुपर्छ, किनकि कुनै यस्तो बेला थियो झन्डै झन्डै 12-15 वर्ष चाहिँ देशमा राजनीतिक अस्थिरता भयो, स्थायी सरकार थिएन। अहिले हामीले स्थायी सरकार प्राप्त गरिसकेका छौँ। अस्थायी सरकार स्थायी सरकार नभएको कारणले गर्दाखेरि चाहिँ कतिपय कानुनमा भएका कुरा, ऐनमा भएका कुरा अनि त्यसपछि आएर नियममा भएका कुराहरूलाई चाहिँ राम्रोसँग लागू गर्न सरकार पनि चुकेको हो र राम्रोसँग त्यो कुरालाई कार्यान्वयन गर्न सरकारले पनि सकिरहेको थिएन। अहिले बलियो सरकार हामीले पाएका छौँ, जनताको सरकार भनेर चाहिँ यो सरकारले काम गरिरहेको स्थितिमा अब हामीले चाहिँ अनविश्वास गरेर जाने स्थिति छैन, विश्वास गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ एकातिर। अर्कोतिर चाहिँ हामी नागरिकहरू पनि पहिला जस्तो चाहिँ अनभिज्ञ छैनौँ, अब हामी सचेत भइसकेका छौँ। अब जनचेतना जागृत गर्नुपर्ने अवस्था छैन जस्तो लाग्छ। राजनीतिक रूपमा, सामाजिक रूपमा, अरू रूपमा पनि जनता जागृत भइसकेका छन् एकातिर। अर्कोतिर हामीले बलियो सरकार, जनताको सरकार प्राप्त गरेका छौँ। त्यसर्थ पनि यो 4-5 वर्षमा कार्यान्वयनको चरण पनि राम्रोसँग जान्छ भन्ने लाग्छ।
जस्तो तपाईँले भन्नुभयो नि, जस्तो एउटा चाहिँ जस्तो मुलुकमा अस्थिर राजनीतिक प्रणाली अथवा अवस्था हुँदाखेरि त्यहाँ चाहिँ नागरिक तह भनौँ अथवा नागरिक समाजको जसले प्रतिनिधित्व गरिरहेको हामीले अहिले भनिरहेका छौँ गैर सरकारी संस्थाहरू हाबी भएको कारण चाहिँ सरकार कमजोर भएर चाहिँ भएको हो।
त्यसो त भन्न मिल्दैन, किनभने गैर सरकारी संस्थाहरू भनेको सरकारको समानान्तर सरकार होइन।
जस्तो कतिपय सन्दर्भमा, जस्तो कामकै सन्दर्भमा पनि विगतमा हामीले हेर्ने हो भने कतिपय ठाउँमा सरकारले गर्नुपर्ने कामहरू चाहिँ गैर सरकारी सङ्घ संस्थाहरू बढी हाबी भएर काम गरिरहेको हो कि जस्तो चाहिँ विगतमा चाहिँ देखिएको यो प्रशस्त त्यस्तो देखियो। त्यसो हुनुमा चाहिँ कारण के हो त खास?
हाबी भन्दा पनि मैले अघि भने राजनैतिक अस्थिरता भएको बेलामा, कमजोर सरकार भएको बेलामा सरकारले ल्याएको नीति कार्यक्रमलाई समेत राम्रोसँग कार्यान्वयन गर्न नसक्ने अवस्थामा गैर सरकारी संस्थाहरू सक्रिय हुनु स्वाभाविक हो। यद्यपि गैर सरकारी संस्थाहरूका कार्यक्रमहरू, चाहे बाल अधिकारको कुरा गरौँ, चाहे महिला अधिकारको कुरा गरौँ, कुनै पनि अधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू चाहिँ सरकारको समानान्तर सरकार होइनन्। सरकारको अथवा राज्यको नीति कार्यक्रमलाई सहयोग पुर्याउने निकाय नै हुन् यिनीहरू। र जहाँसम्म तपाईँले उठाएको कुरा छ, पछिल्लो उदाहरण दिन चाहन्छु। 72 सालमा भूकम्प गयो, सरकारले वान डोर सिस्टम भनेर चाहिँ सरकारकै मातहतबाट राहतका कार्यक्रमहरू, अरू कार्यक्रमहरू सञ्चालन गर्ने सरकारले निर्णय गर्यो। तर सरकार चुक्यो, सरकारले त्यो राहतका कार्यक्रमहरू समयमा उपलब्ध गराउन सकेन, जनता माझ समयमा पुग्न सकेन र गैर सरकारी संस्थाहरूले त्यो निर्णयलाई, सरकारको निर्णयलाई वास्ता नगरिकन बेवास्ता गरेर आफ्नै तौरले चाहिँ राहतका कार्यक्रमहरू समयमा पुर्याउने कामहरू गरे। त्यसैले चाहिँ सरकार अस्थिर भएको कारणले पनि यो कुराहरूमा कमजोरी भएको हो। सरकार अस्थिर भएको हुनाले नै सरकारी संयन्त्रहरू पनि हरूले पनि त्यति राम्रोसँग काम गर्न नसकेको कारणले पनि गैर सरकारी संस्थाहरू अलिक सक्रिय भएको देखिएको हो। र अहिलेलाई हेर्नुहुन्छ भने जब नेपालमा चाहिँ संविधान, नयाँ संविधान आयो र नेपालमा आम निर्वाचन भयो, तिनै तहको सरकारहरू आइसक्यो र अहिले बलियो सरकार पनि भएको कारणले गर्दाखेरि अहिले गैर सरकारी संस्थाहरूको अभियान र मुभमेन्टलाई हेर्नुहुन्छ भने पहिला जस्तो पाउनुहुन्न। सरकार नै बलियो भएको छ र सरकारले त्यस किसिमको नीतिहरू पनि लिँदै गएको हुनाले चाहिँ अब गैर सरकारी संस्थाहरू हिजोको जस्तो सक्रिय रूपमा अगाडि आउँदैनन् पनि र आउनु पनि हुन्न भन्छु म चाहिँ।
जस्तो तपाईँले भनिहाल्नु भने जस्तो गैर सरकारी संस्थाको भूमिका भनेको चाहिँ सरकारलाई सहयोग गर्ने अथवा सहजीकरण गर्ने अथवा समन्वयकारी भूमिका उसको हुन सक्ला, तर कतिपय सन्दर्भमा विगतको पास्ट हामीले कुरा गर्ने हो भने चाहिँ उनीहरू अलिकता कतिपय सन्दर्भमा तपाईँको टर्ममा युज गर्ने हो भने सक्रिय बढी भए भन्ने खालको कुरा नि हामीले गरिरहौँ। गैर सरकारी संस्थाहरू चाहिँ आफ्ना गतिविधि मार्फत चाहिँ सक्रिय हुँदाखेरि भनौँ अथवा हाबी हुँदा, मैले प्रयोग गरेको शब्द हाबी हुँदा त्यसको प्रभाव चाहिँ कस्तो पर्छ त मुलुकमा?
म बाल अधिकारको क्षेत्रमा झन्डै 20 वर्ष काम गरिरहेको छु र एनजिओ गैर सरकारी संस्थाहरूसँग म संलग्न छु। म ती संस्थाहरूसँग संलग्न भइरहँदा मैले भन्दै गरेको कुरा त्यति सान्दर्भिक नहोला पनि, यद्यपि साँचो कुरा चाहिँ के हो भने गैर सरकारी संस्थाहरू जति तपाईँकै भाषामा भन्ने भने हाबी हुन्छन्, गैर सरकारी संस्थाहरू जति सक्रिय हुन्छन् त्यति विकास निर्माणमा चाहिँ सहयोग पुग्दैन भन्ने सरकारको जुन ठम्याइ छ, एक हिसाबले त्यो हो पनि भन्ने लाग्छ। र त्यो कस्तो स्थितिमा रहन्छ भने जब मैले अघि पनि भने र फेरि त्यही कुरा दोहोऱ्याउन चाहन्छु, अन्य मुलुकको कुरा पनि हेर्ने हो भने जहाँ जहाँ सरकारहरू कमजोर छ, जहाँ जहाँ राज्य कमजोर छ, त्यहाँ वैदेशिक हस्तक्षेप बढ्ने, विदेशी लगानीहरू बढ्ने, एनजिओहरू सक्रिय हुने, आफआफ्नो इन्ट्रेस्टहरू चाहिँ लाद्ने, इन्ट्रेस्टहरू लिएर गाउँ गाउँ जाने, समुदायमा जाने गर्छन्। र पछिल्लो उदाहरण पनि नेपालमा धार्मिक गैर सरकारी संस्थाको नाममा धार्मिक प्रचारहरू हुने गरेको एउटा खालको क्रिटिसाइज पनि भइरहेको छ। त्यसैले चाहिँ सरकार कमजोर भएको बेलामा त्यस्तो भएको हो। यद्यपि गैर सरकारी संस्थाहरू धेरै सक्रिय भएर गैर सरकारी संस्थाहरूले चाहिँ सरकारलाई नै कमजोर पार्ने गरेर कार्यक्रमहरू सञ्चालन गर्नु हुँदैन, गरेका छैनन् र नेपालमा त्यो स्थिति अब हुँदैन।
अहिलेसम्म हामीले हेर्दाखेरि जस्तो गैर सरकारी संस्थाहरूले गरेको सकारात्मक पक्ष चाहिँ के भन्न सकिन्छ? जो सरकारकै सहयोगकै कुरा गरौँ अथवा सरकारलाई सहयोग गरिरहेको सन्दर्भमा हेर्दाखेरि पनि हामीले गैर सरकारी संस्था हाबी हुनु हुँदैन, हामी त्यो मान्दछौँ सिद्धान्त त। गैर सरकारी संस्थाले यद्यपि कतिपय सन्दर्भमा त धेरै सकारात्मक काम पनि गरेका त छन् नि होइन, उनीहरूको कामको हामीले कसरी मूल्याङ्कन गर्न सक्छौँ अहिले?
हामीले धेरै कुराको जस लिन सक्छौँ। गैर सरकारी संस्थाले अहिले पछिल्लो समयको मात्र उदाहरण लिने हो भने देशमा कानुन बन्दै गर्दा, देशमा संविधान बन्दै गर्दा उनीहरूको आफ्नो अनुभवहरू चाहिँ सरकारलाई सुझावको रूपमा, सरकारलाई चाहिँ ध्यानाकर्षण गराउने रूपमा पनि प्रस्तुत गरेका छन् र ती गैर सरकारी संस्थाहरूका ती अनुभवहरूलाई संविधानमै पनि उल्लेख गरिएको छ। एउटा उपलब्धि थियो। दोस्रो कुरा चाहिँ हामीले अधिकारको कुरा गर्ने हो भने समानताको कुरा, अधिकार, मानव अधिकारको कुरा, बाल अधिकारकै कुरा गर्ने हो भने पनि शिक्षाको कुरा, स्वास्थ्यको कुरा हेर्नुहुन्छ भने यी गैर सरकारी संस्थाहरूको सहयोगले राज्यले ठुलो उपलब्धि हासिल गरिरहेको छ र अहिले हामी अन्तर्राष्ट्रिय रूपमा पनि शिर ठाडो पार्ने स्थिति छ। चाहे महिला अधिकारको कुरा भनौँ, महिलाको समावेशीको कुरा गरौँ, होइन, समानुपातिक प्रणालीकै कुरा गरौँ, धेरै विषयहरू गैर सरकारी संस्थाहरूबाट नै उठान गरिएका विषयहरू हुन् जसलाई सरकारले ओनरसिप लिएर सरकारले पनि ठिक मानेर ती कुराहरूलाई कार्यान्वयनको पक्षमा लगेको हुनाले पनि अहिले हामी धेरै कुराहरूमा समावेशी देख्दछौँ। र बाल अधिकारकै कुरा गर्ने हो भने म बाल अधिकारकै क्षेत्रमा लामो समय काम गरेको हुनाले शिक्षा स्वास्थ्यको कुरा गर्ने हो भने हामी धेरै ठुलो उपलब्धिमा छौँ। र श्रमकै, बाल श्रमकै कुरा गर्ने हो भने पनि हिजो 26 लाखभन्दा बढी बाल श्रमिकहरू नेपालमा थिए भन्ने तथ्याङ्क सार्वजनिक भएको थियो। अहिले 16 लाखको हाराहारीमा भन्ने छ। यद्यपि उचित तथ्याङ्क सरकारसँग छैन, त्यसको लागि पनि सरकार अहिले अग्रसर भएर काम गर्न लागिरहेको छ। र तपाईँलाई जानकारी गराउँ यसै सन्दर्भमा बालश्रम सम्बन्धी गुरु योजना बनिसक्यो। बालश्रम सम्बन्धी गुरु योजनासँग सम्बन्धित अब एक्सन प्लान बन्नुपर्छ भनेर नेपाल सरकारले काम गरिरहेको छ, जसमा नागरिक समाजको तर्फबाट विशेष गरेर बालश्रमको क्षेत्रमा, बाल अधिकारको क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूसँग पनि समन्वयकारी भूमिका सरकारले गरिरहेको छ। यो सकारात्मक पक्ष हो। त्यसकारण अब हामी धेरै कुराहरू चाहिँ उपलब्धि हासिल गर्दैछौँ र यहाँनिर गैर सरकारी संस्थाले जस लिनुपर्ने ठाउँ चाहिँ जुन जुन विषय गैर सरकारी संस्थाहरूले हिजो आन्दोलनको कुरा क्रममा, अभियानको क्रममा उठान गरेका थिए, ती कुराहरू चाहिँ सम्बोधन भएको छ। यो चाहिँ गैर सरकारी संस्थाले पनि जस लिने कुरा हो।
जस्तो तपाईँले एउटा नेपालको बाल श्रमको कुरा गर्नुभयो नि जस्तो होइन, हामीले जस्तो 96देखिको कुरा गर्ने हो भने 26 लाखको हाराहारीमा 96मा एउटा तथ्याङ्क सार्वजनिक भएको थियो र अहिले हामीले हेर्दाखेरि हामीहरूको यो अनुमानित तथ्याङ्क होला 16 लाखको हाराहारीमा चाहिँ बाल श्रमिकहरू अझै पनि छन् भन्ने खालको कुराहरू गरिएको छ। बालश्रमको विषयमा अथवा बालश्रमको क्षेत्रमा जुन खालको लगानी भइरहेछ नि, यो अहिलेको तथ्याङ्कले चाहिँ के देखाउँछ? यो सकारात्मक उपलब्धि हो भन्न सकिन्छ कि अथवा हामी सन्तोषप्रद छैनौँ भन्न सकिन्छ? के छ?
सन्तोषै मान्नुपर्ने स्थिति त होइन। 26 लाखबाट हामीले घटाएर जुन हामीले टार्गेट गरेका थियौँ र सरकारले जुन खालको योजना बनाएको थियो त्यो योजना मुताबिक हामीले कार्यक्रम योजनाहरू र कार्यान्वयनको पक्षमा हामीले लान नसकेको हुनाले हामीले उपलब्धि जुन हासिल गर्छौँ भनेर चाहिँ अपेक्षा गरेका थियौँ त्यो अपेक्षाकृत भएन। त्यो एउटा चाहिँ हामीले स्वीकार गर्नुपर्ने विषय हो। यद्यपि अरू मुलुकको कुराहरू हेर्ने र यो छोटो समयमा हामीले गरेको लगानीलाई हेर्ने हो भने चाहिँ यो ठुलो उपलब्धि नै हो। र अहिले अब सरकारले एउटा खालको चाहिँ एसेसमेन्ट पनि गर्दैछ भन्ने हामीलाई सूचना आएको छ, त्यसले एउटा तथ्याङ्क निकाल्ला। तर मेरो बुझाइमा र हाम्रो काम गर्ने सिलसिलामा हाम्रो अनुभवको आधारमा चाहिँ यो 16 लाखबाट पनि घटेको हुनुपर्छ बालश्रम। र बालश्रमको प्रकृति अलिकति फेरिएको छ। यद्यपि सरकारले अहिले बनाएका नीति अब बालश्रम सम्बन्धी, श्रम सम्बन्धी, बालश्रम सम्बन्धी नयाँ कानुन पनि बन्ने क्रममा छ, ऐनहरू आउँदैछ। बालश्रम नियमित र निषेधित गर्ने ऐन 2056लाई चाहिँ पुनर्स्थापित गर्ने अर्को कानुन पनि बन्दैछ, त्यसमा राम्रा कुराहरू पनि आउलान्। त्यो कानुनले पनि अलिकति केही कार्यान्वयन तहमा चाहिँ राम्रो गर्ला र बालश्रमको सङ्ख्यालाई न्यूनीकरणमा यसले मद्दत गर्ला भन्ने लाग्छ।
तपाईँको जस्तो तपाईँको एउटा अनुभव चाहिँ छ नि, जस्तो तपाईँ बालश्रमको क्षेत्रमा भनौँ अथवा बाल अधिकार, समग्र बाल अधिकारको क्षेत्रमा तपाईँ क्रियाशील रहिराख्दाखेरि नेपालको बालश्रमको चाहिँ विगतको तुलनामा तपाईँले अलिकति त्यसको स्वरूपमा परिवर्तन भएछ भनिराख्नु भएको छ, प्रकृतिमा परिवर्तन भएको भनिराख्नु भएको छ। अहिले वास्तवमा नेपालमा चाहिँ भइरहेको बालश्रम चाहिँ कस्ता कस्ता खालका प्रकृतिका बालश्रम अझै पनि यद्यपि कायमै छ?
यस्तो छ, अब हामीले कुनै बेलामा 90s कुरा गर्दाखेरि कार्पेट फ्याक्ट्रीमा हामी त्यतिखेर कार्पेट नेपालको गलैँचा चाहिँ ठुलो मात्रामा निर्यात हुन्थ्यो युरोपदेखि लिएर अरू मुलुकहरूमा। अहिले त्यो यद्यपि त्यो घटेर सानो रूपमा आएको छ, त्यो हाम्रो लागि घाटाको विषय हो। र त्यतिखेर गलैँचा कारखानाको बालश्रमकै एउटा उदाहरण लिने हो भने एउटा कारखानामा 300 जना मजदुर थियो भने झन्डै 50को हाराहारीमा चाहिँ बालबालिकाहरू त्यहाँ श्रममा संलग्न हुन्थे। अहिले अब प्रकृति कसरी फेरियो भने ती ठुल्ठुला कल कारखाना, गलैँचासँग सम्बन्धित कल कारखानाहरू बन्द भएर अहिले घर घरमा तान भएको स्थिति छ र व्यवसायीहरूले पनि त्यस्तै खालको नीति लिएका छन्, एक घर एक तान भन्ने खालको नीति लिएर चाहिँ गलैँचाहरू उत्पादन भइरहेको स्थिति छ। र ती गलैँचा घर घरमा रहेको गलैँचा बुन्ने क्रममा चाहिँ बालबालिकाहरू, त्यही घरका बालबालिकाहरू प्रयोग भएको स्थिति छ, जसलाई हामीले त्यो उद्योगको रूपमा दर्ता पनि नहुने, इन्डस्ट्रीको रूपमा दर्ता पनि नहुने, अनौपचारिक रूपमा चाहिँ ती बालबालिकाहरू चाहिँ फेरि श्रमकै रूपमा चाहिँ काम गरिरहेको स्थिति छ। एउटा प्रकृति त्यहाँ फेरिएको छ। अर्को कुरा चाहिँ इँटा भट्टाको कुरा गर्ने हो भने इँटा भट्टामा हिजो चाहिँ तीन प्रकृतिका कामहरूमा बालबालिका संलग्न हुन्थे। अहिले त्यो फेरेर अहिले चाहिँ पशुहरूको पनि स्पेसली गदाहरूलाई चाहिँ भारी बोकाउने र त्यसमा धपाउने काममा चाहिँ बालबालिकाहरू देखिएका छन्। बनाउने, सुकाउने, बोक्ने भन्दा पनि एउटा त्यहाँ पनि फेरिएको छ। र नयाँ प्रकृतिका कुराहरू जस्तो अहिले चाहिँ त्यो धातुको सामान बनाउने कुराहरू अहिले नेपालमा अलिक बढी आएको छ र त्यसमा बालबालिकाहरू म्यासिभ रूपमा प्रयोग भएको देखिएको छ। यो नयाँ कुराहरू। र मनोरञ्जन क्षेत्रको कुरा गर्ने हो भने पनि हिजोको तुलनामा आज मनोरञ्जन क्षेत्रमा पनि बालबालिकाहरू म्याक्सिमम रूपमा देखिएका छन्। त्यसकारण प्रकृति अलिकति फेरिएको छ र त्यसमा चाहिँ हामीले अलिकति हाम्रो कार्यक्रम, हाम्रो नीति, हाम्रो योजनाहरूलाई अलिकति परिवर्तन गरेर कार्यक्रमहरू, अभियानहरू सञ्चालन गर्नुपर्ने स्थिति छ। र मेरो चाहिँ आशा के छ भने सरकारले ल्याउँदै गरेको अहिले बालश्रम सम्बन्धी जुन ऐन कानुन छ त्यसमा धेरै कुरा सम्बोधन हुनेछ र त्यसले पनि गैर सरकारी संस्थाहरू, अन्य निकायहरू र सरकारी निकायहरू मार्फत बालश्रम न्यूनीकरणमा ठुलो मद्दत पुर्याउनेछ भन्ने चाहिँ मलाई विश्वास लाग्छ।
त्यो अहिले तपाईँले भन्नुभयो नि जस्तो यसको प्रकृतिहरू चाहिँ फेरिँदै गएको छन्, स्वरूपहरू परिवर्तित हुँदै गइरहेका छन् बालश्रमको। वास्तवमा एउटा रोजगारदाताले बालबालिकालाई नै चाहिँ श्रममा चाहिँ किन लगाउँदो रहेछ खास?
यो सजिलो पक्ष हो। अहिले तपाईँ हेर्नुहुन्छ भने यसमा
उनीहरू यो विषयमा जस्तो यो चाहिँ एउटा कानुनी रूपले चाहिँ अत्यन्तै वर्जित छ, कानुनी रूपमा चाहिँ यो अत्यन्तै गैर कानुनी काम छ भन्ने खालको कुराहरू चाहिँ रोजगारदाताहरूले बुझेका छैनन्।
अब यस्तो छ, यो कतिपय सन्दर्भमा नबुझेको होइन, बुझेका छन्। मैले अघि नै भने हामी अस्थिर सरकार भएको बेलामा ती कानुनहरूलाई सही रूपमा हामीले कार्यान्वयन गर्न सकेनौँ र कानुनले वर्जित गरेको छ, कानुनले कारबाही तोकेको छ, जरिवानाको व्यवस्था छ, कैदको व्यवस्था छ। त्यसो हुँदाहुँदै पनि सरकारले त्यसलाई कार्यान्वयन गर्न सकेन। र अर्को कुरा चाहिँ सोलुसनको रूपमा चाहिँ त्यो कैद गर्दैमा अथवा जरिवाना गर्दैमा अथवा कारबाही गर्दैमा त्यसको सोलुसन हो जस्तो पनि लाग्दैन नेपालको सन्दर्भमा। हामी धेरै अहिले हेऱ्यौँ भने यो राजनीतिक विषय पनि हो। जो युवाहरू ती कल कारखानाहरू, ती श्रम क्षेत्रहरूमा जहाँ बालबालिकाहरू काम गरिरहेका छन् ती श्रम क्षेत्रमा बालबालिकाको ठाउँमा युवाहरू देखिनुपर्ने ठाउँमा युवाहरू विदेश पलायन हुने र यहाँ काम गर्ने रोजगारी गर्ने मान्छेको अभाव र एकातिर रोजगारी छैन भनेर युवाहरू विदेशी नै, अर्कोतिर चाहिँ ती युवाहरू हुनुपर्ने ठाउँमा चाहिँ बालबालिका महिलाहरूले चाहिँ काम गरिरहेको स्थिति छ। र सरकार के अरे व्यवसायहरूलाई पनि के सजिलो छ भने बालबालिकालाई त्यसरी श्रममा प्रयोग गर्दा थोरै पैसा दिए भयो र उनीहरूकोले आन्दोलन गर्ने अथवा अधिकारको कुराहरू गर्ने अथवा श्रमकै कुरा, ज्यालाका कुराहरू जसरी चाहिँ अरू कामदारहरूले उठान गर्छन् त्यसरी उठान गर्न नसक्ने र छिटो काम गर्न सक्ने, थोरै पैसामा लगाउन सक्ने भएको कारणले पनि अलिकति व्यवसायीहरू चाहिँ उन्मुख भएको हो कि भन्ने अनुमान गर्न सकिन्छ। यद्यपि व्यवसायीहरूले चाहिँ यो कानुनै नबुझेको अथवा ऐन नै नबुझेको, यस्ता खालका व्यवस्थाहरू नै नबुझेर चाहिँ बालबालिकाहरूलाई कहाँ श्रममा लगाइरहेको भन्ने चाहिँ होइन।
अहिले जस्तो अब पछिल्लो पटक हामी एउटा सङ्घीय संरचनामा गइसके पछाडि विगतमा जसरी चाहिँ सामाजिक गैर सरकारी सङ्घ संस्थाहरू भनौँ अथवा नागरिक समाजले चाहिँ आफ्नो कार्यक्रमहरू अगाडि बढिरहेको थियो, अबको संरचनामा चाहिँ उनीहरूलाई त्यो सहज छ कि अथवा केही जटिलताहरू फेरि सिर्जना भएका छन्?
अब अहिलेलाई हेर्दाखेरि धेरै जटिल छ, किनभने एक प्रकारको कन्फ्युजन क्रिएट पनि भएको छ। हामीले के अरे सकारात्मक रूपमा हेर्दा चाहिँ तीन तहको सरकार बनेको छ, सरकार गाउँ गाउँमा छ, घर घरमा छ भन्ने सरकारको बुझाइ छ। यद्यपि सरकार आफै पनि कन्फ्युजनमा छ। स्थानीय तहदेखि प्रदेश सरकार र सङ्घीय सरकारले थुप्रै थुप्रै कानुन ऐनहरू, नियमावलीहरू, निर्देशिकाहरू बनाउनु पर्ने चरण छ। स्थानीय तहमा कन्फ्युजन त्यो छ। त्यो कानुन ऐनहरू नआउँदाखेरि हामी जस्ता गैर सरकारी संस्थाहरूले पनि अब कसरी काम गर्ने, कहाँ फोकस रहने र कोसँग समन्वय गरेर काम गर्ने भन्ने एउटा खालको चाहिँ दुविधा छ। एक प्रकारको दुविधा यहाँनिर रह्यो, नम्बर एक। नम्बर दुई चाहिँ हामीले हिजो जसरी जिल्ला थियो, जिल्लामा समन्वय गरेर हामीले कार्यक्रमहरू लैजान्थ्यौँ, अब स्थानीय तहमा भनिएको छ तर स्पष्ट नीति नभएको हुनाले गैर सरकारी संस्थाहरूले आफ्नो कार्यक्रमहरू, अभियानहरू सञ्चालन गर्न सकिरहेका छैनन्। दोस्रो कुरा यहाँनिर अप्ठ्यारो छ। तेस्रो कुरा चाहिँ सरकार आफैले चाहिँ गैर सरकारी संस्थाहरूलाई वान डोर सिस्टमबाट कार्यक्रमहरू सञ्चालन गर्नको लागि अनुमति दिने, समन्वय गर्ने भन्ने खालको एउटा आह्वान गरेको छ, समन्वय गरेको छ सङ्घीय सरकारले। तर तल गएर हेर्दाखेरि चाहिँ त्यो प्रकारको अवस्था नभएको हुनाले पनि गाह्रो छ र गैर सरकारी संस्थाहरू यो विषयमा अलिकति कन्फ्युजन भएको हुनाले अहिले हेर्नुहुन्छ भने गैर सरकारी संस्थाको कार्यक्रम हिजोको भन्दा कम छ र कमजोर पनि छ। र हामीले जसरी फन्डिङ बाहिरबाट हुन्थ्यो त्यो फन्डिङमा पनि, त्यो फन्ड रेजको क्रममा पनि अहिले हामीले एकदम कमी पाउँछौँ। त्यसले गर्दा चाहिँ हिजोको भन्दा अभियानहरू, कार्यक्रमहरू अलिक कम देखिन्छ। यो चाहिँ कन्फ्युजनको कारणले हो। जब सरकारले आफ्नो नीति कार्यक्रमहरू चाहिँ स्पष्ट रूपमा ल्याउँछ स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्म, त्यसपछि चाहिँ काम गर्न सहज होला जस्तो लाग्छ।
अहिले जस्तो झन् तपाईँहरूलाई त झन् सजिलो हुनुपर्ने होइन, झन् नागरिक तहसम्म चाहिँ सरकार पुगिसकेको छ होइन, पहिलाको भन्दा झन् सहज हुनुपर्ने होइन। जस्तो तीनवटा तहको सरकार गठन भइसके पछाडि त्यहाँ चाहिँ जनप्रतिनिधिहरू जसरी आइराख्नु भएको छ, उहाँहरू त प्रत्यक्ष रूपमा नागरिकहरूसँग संवाद गर्ने, छलफल गर्ने र अझ निकटको एउटा सरकार त्यहाँ पुगिसकेपछि तपाईँहरूले कम्युनिटी लेभलमा गर्ने कामहरूमा त झन् सहजीकरण हुनुपर्ने होइन र किन जटिलता भइरह्यो?
बाहिरबाट देख्दा चाहिँ त्यस्तो हो, तर हिजोको प्रक्रिया र आजको प्रक्रियामा त्यति फरक छैन। हामीले सरल रूपमा बुझ्दा पनि स्थानीय सरकार भइसकेपछि स्थानीय सरकारसँग समन्वय गरेर स्थानीय सरकारको स्वीकृतिमा सम्बन्धित ठाउँमा चाहिँ गैर सरकारी संस्थाहरूले सहज रूपमा कार्यक्रमहरू सञ्चालन गर्न पाउनुपर्ने हो। यद्यपि त्यसो छैन। अहिले पनि स्थानीय तह ओडादेखि सिफारिस लिँदै लिँदै समाज कल्याण परिषदसम्मको प्रक्रियागत त्यो झन्झटहरू चाहिँ गैर सरकारी संस्थाहरूले बिहोर्नु परेको छ। यो दुविधाजनक छ। त्यसकारण चाहिँ तपाईँले भने जस्तै सत्य चाहिँ के हो र हुनुपर्ने पनि के हो भने स्थानीय सरकार जो चाहिँ अधिकार प्राप्त सरकार भइसकेपछि जुन ठाउँमा जुन गैर सरकारी संस्थाहरूले कार्यक्रम गर्ने हो त्यही ठाउँको सरकार, स्थानीय सरकारको स्वीकृति र समन्वयमा त्यो ठाउँमा सहज तरिकाले चाहिँ कार्यक्रमहरू, अभियानहरू, योजनाहरू सरकारको स्वीकृतिमा, स्थानीय सरकारको स्वीकृतिमा गर्न पाउनुपर्ने हो। हाम्रो पनि बुझाइ थियो। तर अहिले पनि के छ भने हिजोको प्रक्रिया र आजको प्रक्रिया मानिलिउँ जिल्ला 77, दुईटा जिल्ला थपेर 75मा 77 भए ती जिल्लाहरूको खासै काम देखिँदैन। तर पनि जिल्ला समन्वय समिति मार्फत नै हामी अहिले पनि स्वीकृति सिफारिस लिएर समाज कल्याण परिषददेखि सङ्घसम्म चाहिँ आइपुग्नुपर्ने स्थिति छ। त्यसले झन्झटिलो अवस्था सिर्जना गरेको छ। प्रक्रियागत रूपमा पनि झन्झटिलो छ र कार्यक्रमहरू सञ्चालन गर्नलाई पनि अलिकति अप्ठ्यारो भइरहेको स्थिति हो।
त्यसले यस्तो पनि त गर्न खोजेको हुन सक्ला नि त। जस्तो कतिपय सन्दर्भमा समग्रतामा त नहेरौँ, कतिपय गैर सरकारी सङ्घ संस्थाले विगतमा गरेका काम कारबाहीहरू अथवा गतिविधिहरू चाहिँ प्रभावकारी नभएको ठम्याइ सरकारको पनि हुन सक्ला, जसको कारणले उसले अलिकता यी गैर सरकारी सङ्घ संस्थाहरूको अथवा यस्ता खालका कार्यक्रमहरूको चाहिँ अनुगमन अलिकति प्रभावकारी बनाउनको निम्ति पो यस्तो खालको प्रक्रिया अगाडि बढाएको पनि भनेर बुझ्न चाहिँ सकिँदैन।
त्यसको लागि चाहिँ सरकारलाई यदि त्यस्तो लाग्छ र कोही गैर सरकारी संस्थाले त्यस प्रकारको कार्यक्रमहरू अथवा उसका योजनाहरू सही रूपमा सरकारको योजना अनुसार, सरकारको नीति अनुसार भएको छैन भने त स्थानीय सरकार यति बलियो छ, प्रदेश सरकार यति बलियो छ, त्यही स्थानीय सरकारले त्यसलाई अनुगमन गर्न सक्छ, त्यसलाई नियन्त्रण गर्न सक्छ, त्यसलाई चाहिँ सही रूपमा चाहिँ मोनिटरिङ गरेर सही रूपमा कार्यक्रमहरू सञ्चालन गर्न चाहिँ व्यवस्था मिलाउन सक्छ। तर त्यसो भएन नि। हामी स्थानीय स्तरबाट हिजोदेखि ओडादेखि लिएर चाहिँ जसरी हामीले सिफारिस लिँदै लिँदै स्वीकृति लिँदै लिँदै चाहिँ यहाँ मन्त्रालय कतिपय सन्दर्भमा र समाज कल्याण परिषदसम्म चाहिँ आइपुग्नुपर्ने स्थिति थियो। आज पनि त्यही स्थिति छ। एउटा नगरपालिका अथवा एउटा पालिका भनौँ, अझ गाउँपालिकामा एउटा एनजिओले कार्यक्रम त्यहीँ फोकस गरेर लक्षित गरेर लाँदैछ भने त्यो सरकारले स्वीकृति दिइसकेपछि अब हामी प्रदेश जिल्ला हुँदै फेरि सङ्घसम्म किन आइपुग्ने, किन आइपुग्नुपर्छ? हाम्रो प्रश्न त्यहाँनिर हो। त्यसकारण यसलाई त सहज बनाउनुपर्छ। सरकारको स्वीकृति बिना, सरकारको समन्वय बिना, सरकारको नीति विपरीत कार्यक्रम अथवा योजनाहरू अथवा अभियानहरू पो सञ्चालन गर्न पाइएन त। तर सरकारले त्यही स्थानीय सरकार बलियो छ, स्थानीय सरकारलाई सबै अधिकार दिएको छ, तर त्यही स्थानीय सरकारले दिएको स्वीकृति नभइकन हामी चाहिँ फेरि जिल्ला हुँदै प्रदेश हुँदै चाहिँ सङ्घसम्म आइपुग्नुपर्ने स्थिति छ भने कार्यक्रम त सहज तरिकाले हुँदैन नि। र प्रक्रियागत झन्झट भन्न खोजेको चाहिँ उदाहरणको लागि हामीले चाहिँ यो माघदेखि कार्यक्रम सुरु गर्ने एउटा योजना बनाएर लग्यौँ भने त्यो प्रक्रियाको कारणले चाहिँ अर्को जेठ असारसम्म चाहिँ कार्यक्रम सञ्चालन हुन नसक्ने स्थिति हुन्छ। त्यसो भएको हुनाले चाहिँ कतिपय सन्दर्भमा जहाँबाट हामीले फन्ड रेज गरेर जुन कमिटमेन्ट गरेर नेपालमा लगानी गर्नको लागि, नेपालमा परिवर्तन गर्नको लागि, नेपालमा विकास गर्नको लागि ल्याएको हुन्छौँ, त्यसमा चाहिँ अलिकति हामी फितलो हुन्छौँ, हाम्रो कार्यान्वयन फितलो हुन्छ र ती दातृ संस्थाहरूले पनि नपत्याउने स्थिति बन्छ।
अहिले जस्तो पछिल्लो पटक जस्तो हामी सँगै संरचनामा गइसके पछाडि तीन तहका सरकारमा जनप्रतिनिधिहरू जसरी आइराख्नु भएको छ, उहाँहरू निर्वाचित भएर आउनु भएको छ, उहाँहरूको बुझाइमा चाहिँ के छ यो विषयमा, कस्तो बुझ्नुहुन्छ उहाँहरूले?
सुरुमा कम्युनिस्ट सरकार हो यो कम्युनिस्ट सरकारहरूले चाहिँ गैर सरकारी संस्थाहरूलाई राम्रो दृष्टिकोणले हेर्दैन भन्ने एक प्रकारको बुझाइ र एक प्रकारको चाहिँ होहल्ला मचिएको स्थिति थियो। यद्यपि ती सरकारहरू कम्युनिस्ट सरकार भए पनि, जुन प्रकारको सरकार भए पनि ती सरकारहरूले चाहिँ अहिलेको सन्दर्भमा हेर्दाखेरि चाहिँ गैर सरकारी संस्थाहरूका योजना, गैर सरकारी संस्थाको बजेट, गैर सरकारी संस्थाहरूको कार्यक्रमलाई पनि उनीहरूको आफ्नो मूल कार्यक्रममा समावेश गरेर सरकारी स्तरबाटै ती चाहे स्थानीय सरकार भनौँ चाहे प्रदेश सरकार भनौँ, ती सरकारी स्तरबाट नै कार्यक्रमहरू सञ्चालन हुन थालेका छन्। यसलाई चाहिँ सकारात्मक पक्ष भन्नुपर्छ। पछिल्लो उदाहरण हेर्ने हो भने कर्णाली प्रदेशको कुरा गर्ने हो भने कर्णाली प्रदेशमा चाहिँ गैर सरकारी संस्थाहरूलाई निषेध गर्ने भन्ने एउटा खालको निर्णय पनि भयो। पछिल्लो समयमा त्यो सरकारले होइन रहेछ, यो चाहिँ गलत निर्णय रहेछ, गैर सरकारी संस्थाहरूसँग चाहिँ समन्वयकारी भूमिका नै निर्वाह गर्नुपर्ने रहेछ भन्ने उसलाई रियलाइज भयो र त्यो निर्णयलाई परिवर्तन गर्यो, कर्णाली प्रदेशकै कुरा गर्ने हो भने। र यो पछिल्लो उदाहरण हो। त्यसैले गैर सरकारी संस्थाहरू चाहिँ सरकारका सहयोगी हुन्। कतिपय सन्दर्भमा गैर सरकारी संस्थाले सरकारको योजना विपरीत, उद्देश्य विपरीत, नीति विपरीत कार्यक्रम गरेका छन् भने ती गैर सरकारी संस्थालाई सही समयमा सही ढङ्गले सरकारको तर्फबाट चाहिँ कारबाही गर्ने, निषेध गर्ने अथवा के गर्ने भन्ने कुराहरूमा पनि सरकारले अलिकति पछिल्लो समयमा तपाईँ चाहे गृह मन्त्रालयको त्यो परिपत्रको कुरा गर्नुहोस्, मन्त्री स्तरीय निर्णयको कुरा गर्नुहोस्, त्यसलाई अलिकति व्यवस्थित रूपमा लान चाहेको देखिन्छ। यो राम्रो पक्ष पनि हो।
अन्तिममा छौँ हामी, जस्तो समग्रतामा जस्तो हामी सबैको सरोकारको विषयवस्तु हो नि, विशेष त सामाजिक सरोकारको विषयवस्तु भनौँ अथवा बालबालिकाको कुरा गरौँ, महिला विकासको कुरा गरौँ, महिला अधिकारको कुरा गरौँ, समग्रमा मानव अधिकारको कुरा गरौँ, होइन? यसमा चाहिँ गैर सरकारी संस्था र अहिलेको सङ्घीय संरचनामा रहेका प्रादेशिक भनौँ, सङ्घीय भनौँ अथवा स्थानीय तहका सरकारको बिचमा चाहिँ हामीले कसरी जानुपर्छ, जसको कारणले समग्रमा हामी समृद्ध नेपालको परिकल्पना हामी जसरी गरेर अगाडि बढिरहेका छौँ त्यो सार्थक हुन्छ भन्ने लाग्छ।
मुख्य कुरा चाहिँ सरकारको नीतिमा भर पर्छ। सरकारको नीति स्पष्ट हुनु पर्यो। एउटा गैर सरकारी संस्थाले मानव अधिकार सम्बन्धी, चाहे त्यो महिला अधिकारको कुरा गरौँ, चाहे बाल अधिकारको कुरा गरौँ, चाहे जनजाति अधिकारको कुरा गरौँ, चाहे दलित अधिकारको कुरा गरौँ, कुनै पनि अधिकारको क्षेत्रमा काम गर्दैछ वा गैर सरकारी संस्थाले आफ्नो कार्यक्रमहरू विकासको लागि चाहिँ गरिरहेको छ भने त्यसले कुन कुन प्रदेश, कुन कुन स्थानीय तह, कुन ठाउँमा रहेको एनजिओ अथवा गैर सरकारी संस्थाले कतिसम्मका कार्यक्रम कहाँ कहाँ गर्न पाउने भन्ने खालको एउटा नीति स्पष्ट हुन जरुरी छ। अहिले हामीसँग त्यो दुविधा छ, किनभने कतिपय विधानहरू गैर सरकारी संस्थाको यस्ता छन्, अधिराज्यभरि सरकारको स्वीकृतिमा अधिराज्यभरि कार्यक्रम सञ्चालन गर्न पाउने भन्ने छ। एउटा कार्यक्रम बाजुरामा हुन्छ, अर्को कार्यक्रम चाहिँ सङ्खुवा सभामा हुन्छ, त्यो संस्था चाहिँ काठमाडौँमा दर्ता भइरहेको हुन्छ। त्यसकारण यो खालको कन्फ्युजन स्थिति नभइकन सरकारले स्पष्ट नीति ल्यायो भने भोलि हामीले चाहेको चाहे समग्र मानवाधिकारको कुराहरूलाई चाहिँ सरकारलाई सहयोग पुग्ने गरेर, सरकारको नीतिलाई सहयोग पुग्ने गरेर गैर सरकारी संस्थाहरूको भूमिका हुन सक्छ भन्ने लाग्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, हाम्रो कार्यक्रममा आइदिनु भयो। धेरै त्यस्ता सन्दर्भहरू, विशेष त नागरिक समाज र सरकारको बीचमा जुन खालको समन्वय आवश्यक छ, त्यसमा चाहिँ नागरिक समाजको भूमिका कस्तो हुनसक्छ भन्ने सन्दर्भमा पनि तपाईँले प्रतिनिधित्व गरिराख्नु भएको छ नागरिक समाजको तर्फबाट। यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, हाम्रो कार्यक्रममा आइदिनु भयो, म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो अवसर दिनुभयो र केही कुरा जानकारी दिन पाएँ मैले आम श्रोतामाझ, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर श्रोता, आजको कमन इस्युमा हामीले सन्दर्भ जोड्यौँ। समग्रमा हामी मुलुकको समृद्धिको निम्ति अगाडि बढिराख्दाखेरि नागरिक तहबाट भनौँ अथवा नागरिक समाजले, गैर सरकारी सङ्घ संस्थाहरूले सरकारको मातहतमा रहेर भनौँ अथवा सरकारलाई कस्तो खालको सहयोगी भूमिका निर्वाह गर्न सक्दछ अथवा समग्रमा नेपालको एउटा राजनीतिक आन्दोलनकै क्रममा पनि, नागरिक आन्दोलनकै क्रममा पनि गैर सरकारी सङ्घ संस्थाहरू अथवा नागरिक समाजले कस्तो खालको भूमिका खेलिरहेको छ भन्ने सन्दर्भमा पनि बढी केन्द्रित रहेर आज हामीले संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना अधिकारकर्मी किरण थापा। आजको कमन इस्यु यति नै। कमन इस्यु निर्माण गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र विश्वराज विष्टसँगै म कार्यक्रम प्रस्तुता विमल थापा पनि बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार।